आफू सुरक्षित भएन अरूलाई सुरक्षित राख्न सकिन्छ। पहिला त आफूले पनि हेलमेट प्रयोग गर्नु पर्यो र पछाडि बस्ने ले पनि हेलमेट नै प्रयोग गर्नु पर्यो। अब हेलमेट पनि कस्तो खाले प्रयोग गरिरहेछौँ भन्ने त्यसमा अलिकति जोड दिन जरुरी छ। सबै अब लो क्वालिटी हेलमेट, सस्तोमा पायो भन्दैमा लो क्वालिटी हेलमेट, त्यो पनि सुरक्षित मापदण्डबाट क्रस भएको छ कि छैन। विभिन्न देशहरूले आफ्नो आफ्नो एउटा हेलमेटको स्ट्यान्डर्ड्स बनाउनु भएको छ। अब स्याडली नेपालको चाहिँ छैन, तर नेपालले चाहिँ युरोपियन, अमेरिकन र इन्डियन स्ट्यान्डर्डहरूकै फलो गरिरहनु भएको छ। त्यो मापदण्ड अनुसारको हेलमेटहरू इम्पोर्ट भएको छ कि छैन, बिक्री वितरण कस्तो खाले भइरहेछ अब बजारमा, त्यो पनि चेक हुनु जरुरी छ, क्वालिटी कन्ट्रोल हुनु जरुरी छ। र हेलमेट प्रयोग गर्दा फुल फेस हेलमेट प्रयोग गरेको राम्रो। फित्ता लाउनु भएको छैन भने त्यसको काम नै छैन, होइन। अब हेलमेट लाउने, बाइक चलाउने, तर फित्ता बाँध्न अल्छी गर्ने मान्छेहरू पनि धेरै देखेको छौँ। अब फित्ता नै बाँध्नु भएको छैन, डिसब्यालेन्स भयो भने सबभन्दा पहिला निस्किने हेलमेट नै हो। इम्प्याक्ट त्यसपछि टाउकोमै पर्छ, हजुरले हेलमेट लगाए पनि नलाए पनि, होइन, फरकै परेन। सो फित्ता बाँध्नु पऱ्यो। त्यसपछि ट्राफिक नियमको पालना गर्नु पऱ्यो, होइन। ट्राफिक नियम उल्लङ्घन गरेर लेनहरू क्रस गर्दै हिँड्ने, ओभर स्पिड गर्ने, सानो ठाउँ सानो सानो ठाउँबाट पनि छिराउन सक्छु गरेर अब एउटा थ्रिल होला बाइक चलाउँदा, अलिकति मजा आउला, एड्रेनालिन रस होला, तर त्यो हुँदै गर्दा आफ्नो लाइफ त जोखिममा राख्नुहुन्छ, त्यसको साथसाथै बाटोमा अरू गइरहनु भएको राइडर्सहरू अथवा अरू प्यासेन्जर्सहरू, पेडेस्ट्रियनहरूलाई पनि लाग्न सक्ने भयो। त्यति मात्र नभइकन घरमा कोही न कोही त वेट गरेर बसिरहनु भएको छ नि घरमा, उहाँहरूको लागि पनि सोचिदिनु पऱ्यो। त्यो एकछिनको थ्रिलको लागि रुल्सहरू ब्रेक गर्नु भएन।